20 जुन 2026 का दिन रङबुल उच्चतर माध्यमिक विद्यालयमा पश्चिम बङ्गाल दिवसको अवसरमा सदन-स्तरीय वक्तृत्व कला प्रतियोगिता तथा हाजिरीजवाफ प्रतियोगिता आयोजना गरियो। उक्त कार्यक्रमको प्रायोजन वेस्ट बेंगल कोअपरेटिभ युनियन र दार्जिलिङ जिल्ला कोअपरेटिभ युनियनले गरेका थिए। विद्यालयका विभिन्न सदनका विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै आफ्नो ज्ञान, आत्मविश्वास र वक्तृत्व क्षमताको प्रदर्शन गरे। यस कार्यक्रमको मुख्य उद्देश्य पश्चिम बङ्गालको समृद्ध सम्पदा, संस्कृति र उपलब्धिहरूबारे विद्यार्थीहरूमा सचेतना अभिवृद्धि गर्नुका साथै स्वस्थ शैक्षिक प्रतिस्पर्धाको भावना विकास गर्नु रहेको थियो। हाजिरीजवाफ प्रतियोगिताको सञ्चालन दार्जिलिङ र कालेबुङ जिल्लाका शिक्षक निरीक्षक शिशिर पौड्यालले गरेका थिए। प्रतियोगितामा रेड हाउसले प्रथम, ब्लू हाउसले द्वितीय र येल्लो हाउसले तृतीय स्थान हासिल गर्यो। यसैगरी वक्तृत्व कला प्रतियोगितामा येल्लो हाउस प्रथम, ग्रीन हाउस द्वितीय र रेड हाउस तृतीय स्थानमा रह्यो।
मेरो नाम मनिष तामाङ हो र म ग्रिन हाउसबाट हो र आज म दार्जिलिङको बारेमा एउटा छोटो भाषण दिन गइरहेको छु। दार्जिलिङ, जसलाई संसारले पहाडीकी रानी भनेर चिन्दछ, केवल एउटा भूगोल मात्र होइन, यो हामी सम्पूर्ण दार्जिलिङवासीको मुटुको धड्कन हो। कञ्चनजङ्घाको काखमा सजिएको यो सुन्दर भूमि, यहाँको हरियो चियाबारी, कुहिरोको लुकाछुपी र चिसो हावाले जो कोहीको पनि मन लोभ्याउँछ। यहाँको टोय ट्रेन विश्व सम्पदा सूचीमा छ, जसले हाम्रो दार्जिलिङलाई विश्व मानचित्रमा एउटा विशेष स्थान प्रदान गरिएको छ। हाम्रो दार्जिलिङको असली सुन्दरता यहाँको प्रकृतिमा मात्र होइन, यहाँ बस्ने सम्पूर्ण मानिसहरूले मन र संस्कृतिमा पनि छ। विभिन्न जात जाति र धर्मका मानिसहरू यहाँ वर्षौँदेखि आपसी सद्भाव, भाइचारा र एकातिरसँगै बस्दै आएका छन्। मारुनी, झ्याउरे, तामाङ सेली जस्ता लोकप्रिय नृत्य हाम्रो संस्कृतिलाई धनीपन।
Mountain air, the rain and thick mist. The tea grows here has a very special taste. People around the world love it so much that they call it champion of teas. It is one of the most famous things to come out of India. Second, Darjeeling is famous for its history, especially the toy train. This is a historic steam engine that was built over 100 years ago. It slowly climbs up the steep mountain and goes around sharp turns like the Batasia Loop.
आज दिनाङ्क 20 जुन 2026 को दिन पश्चिम बङ्गाल दिवसको उपलक्ष्यमा हाम्रो विद्यालयलाई जुन प्रकारको उच्च पद अधिकारीगणबाट आजको दिनमा चाहिँ स्कुल विद्यालयमा कुनै एउटा कार्य गर्नु भनेर चाहिँ जुन चाहिँ उहाँहरूको अर्डर आउनुभएको थियो, त्यसको बमोजिम चाहिँ हामीले स्कुलमा क्विज कम्पिटिसन, स्पिच कम्पिटिसन र अन्य अन्य कार्यक्रम राखेका थियौँ। यसमा चाहिँ हामीले हाम्रो चाहिँ यहाँ स्कुलमा कोअपरेटिभ सोसाइटी पनि भएको हुनाले चाहिँ हामीले चाहिँ झट्टै हाम्रो कोअपरेटिभ सोसाइटीसँग, दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटीसँग सम्पर्क गर्दा चाहिँ हाम्रा कालिम्पोङ डिस्ट्रिक्टका, कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्टका के अरे cooperative education inspector Shri sir Shishir पौडेलजी हुनुहुन्छ है, उहाँसँग सम्पर्क गर्दा चाहिँ उहाँले चाहिँ एकदमै तत्कालै यसको रेस्पोन्स लिएर उहाँले आज जुन प्रकारको आज हामीलाई विद्यालयलाई यसरी क्विजहरू राख्नुमा, यो स्पिच प्रोग्राम राख्नुमा ठुलो सहयोग पुर्याइदिनु भएको छ। र यसमा सरले पनि आजको दिन विषयमा केही कुरो राखिदिनु हुन भनी म निवेदन गर्दछु। धन्यवाद।
नमस्कार। प्रथम त स्कुललाई धेरै धेरै धन्यवाद है, यहाँ हामीलाई निम्ताइदिनु भयो र हामीले यो कार्यक्रम गर्ने मौका पायौँ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कोअपरेटिभ एजुकेसनको काम हो र हामीले विभिन्न जग्गामा गएर कोअपरेटिभको विषयमा हामी एजुकेसन प्रोग्रामहरू गर्छौँ। अन्त एजुकेसनको प्रोग्रामको सिलसिलामा हामी नानीहरूलाई पनि सेन्सिटाइजेसन प्रोग्राम, क्विज डिबेटहरू गराउने गर्थ्यौँ र आज पश्चिम बङ्गाल दिवसको उपलक्ष्यमा रङबुल हाई स्कुलले केही गर्ने सोच्नु भएको रहेछ। उहाँले हामीसित सम्पर्क गर्दाखेरि चाहिँ हामीले तुरुन्तै त्यसमा कार्यवाही गरेर यहाँनिर एउटा कार्यक्रम राख्यौँ है, जसमा नानीहरूले एक्टिभली पार्टिसिपेट गरे।
इन्टर हाउस गरेर हामीले राखेको थियौँ र डिबेट अनि क्विज कम्पिटिसन दुईवटामा पार्टिसिपेट गरे र हामीले विनरहरूलाई प्राइजहरू पनि दिएको छौँ। र यो समस्त चाहिँ हामीले गरेको चाहिँ दार्जिलिङ जिल्ला सहकारी सङ्घ यानि दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनबाट हो, जसको अफिस चाहिँ कालिम्पोङमा छ। अन्त यो प्रायोजित चाहिँ के हो भन्दाखेरि यसमा स्पोन्सर, यसको फन्ड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि West Bengal State Cooperative Union, पश्चिम बङ्गाल राज्य सहकारी सङ्घ भन्ने एउटा संस्था हुन्छ है, स्टेट लेभलमा एउटा एपेक्स अर्गनाइजेसन हो, त्यहाँबाट यो फन्डिङहरू हुन्छ।
हजुर।
र यो कार्यक्रम गर्नुमा है यहाँ हाम्रो कोअपरेटिभ सोसाइटीको सेक्रेटरी सर हुनुहुँदो रहेछ, स्कुलमा आफ्नो कर्मचारीहरूको कोअपरेटिभ सोसाइटीहरू छ, त्यहाँको उहाँ सेक्रेटरी हुनुहुँदो रहेछ है। उहाँ सरले एक्टिभली यसमा पार्टिसिपेट गर्नुभयो, अन्त राम्रोसँग हेल्प गर्नुभयो र एकदमै छिटो रेस्पोन्स, सबभन्दा ठुलो कुरो चाहिँ छिटो रेस्पोन्स गरिदिनु भयो, त्यसको लागि स्कुललाई पनि धेरै धेरै धन्यवाद। अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जुलाई महिनाको पहिलो शनिबारको दिन चाहिँ अन्तर्राष्ट्रिय सहकारिता दिवस पनि पर्छ। अन्त यो पालि चाहिँ फेरि Ministry of Cooperation Government of India जुन चाहिँ बन्ने हो, मतलब कोअपरेसनको मिनिस्ट्री पहिल्यैदेखि थियो तर एग्रिकल्चरमा इन्टिग्रेटेड थियो, तर 5 वर्ष मतलब 2021 सालमा चाहिँ यो कोअपरेटिभको मिनिस्ट्री चाहिँ सेपरेट भएर चाहिँ एक्जिस्टेन्समा आएको। अन्त यो पालि जुलाईमा चाहिँ त्यसको 5 वर्ष कम्प्लिट हुँदैछ।
ए
त्यसको लागि चाहिँ यो के अरे कोअपरेटिभ विक भनेर सेलिब्रेट गर्ने भन्ने पनि हाम्रो एउटा एजेन्डा छ। अन्त त्यसको तहत पनि हामीले यो कोअपरेटिभ विकको सेलिब्रेसनको पार्ट पनि हो, क्विज डिबेटहरू गर्नु भन्ने हामीलाई एउटा छ, हाम्रो एउटा कार्यक्रममा छ। त्यसको अनुरूप चाहिँ हामीले आजको क्विज र डिबेट कार्यक्रम राखेको।